हेलो हेलो, हामी चाहिँ म्याग्दी देखि बागलुङ ढोरपाटन सम्मको यात्रा गर्दा सबैभन्दा पहिला उठेर मुख धोएँ मैले। अनि यो चाहिँ मुख धोएर यसो भिडियो बनाएको। त्यस पछाडि भात बसालिहालेँ, खाएर जानुपर्छ अहिले गाडीमा कस्तो हुन्छ कस्तो भन्ने भयो। त्यस पछाडि यिनीहरू चाहिँ के अरे लाइट बाली बाली लाइन आएको थिएन, लुगा फेर्ने नङ पालिसहरू लाउने कोही बच्चाहरू चाहिँ सुतेकै थियो। अनि म चाहिँ नक्कल परेर तयारी भएको, यो चाहिँ लुक्स यति बेला। अनि हामी कपाल कोर्ने कोही नक्कल पर्ने गरेर गाडीमा बसिहाल्यौँ। त्यस पछाडि बेनी जाने यो बाटो चाहिँ सफा थियो, मौसम एकदम साथ दिएको थियो मौसमले हामीलाई, खुलेको वातावरण थियो। त्यस पछाडि बेनीको बजार देखियो, माथिबाट खिचेको भए चाहिँ पुरै बजार देखिन्थ्यो, यहाँ चाहिँ देख्न पाइएन। यो चाहिँ साथीहरू हाम्रो दुईजना साथी आउँदै थियो अनि पर्खेर बसेको बेला बनाएको भिडियो। खाजा खाने आन्टीहरूले चाहिँ खाजा लानुभएको थियो भुटेर, त्यही खाइयो। त्यसपछि यो चाहिँ रत्नेचौर निस्किने बाटो कि रत्नेचौर नै हो, यति राम्रो थियो हरियाली वातावरण, त्यसैमाथि घाम लागेको। यो चाहिँ बागलुङ जिल्ला कटियो, क्रस भयो। माथि माथि हुँदै हामी चाहिँ हिँड्यो। यो चाहिँ गलकोटको प्रवेशद्वार थियो बागलुङ जिल्लाको गलकोटमा। त्यहाँ चाहिँ यसो भ्यू सिउ लियो, फोटो खिचियो, हल्का रमाइलो गरियो, खाजाहरू पनि अलिअलि खाइयो। त्यस पछाडि फोटो खिचियो ग्रुपमा। त्यस पछाडि फेरि मैले छोटो भिडियो खिचेँ साथीहरूसित। त्यस पछाडि फेरि लाग्यौँ बाटो अगाडि। यो चाहिँ गलकोट आइपुग्यो। गलकोट आएपछि गलकोटको है भनेर छोटो भिडियो बनाएँ। त्यस पछाडि बुर्तिवाङ झरियो, बुर्तिवाङमा यसो बसेर यो चाहिँ बाढीपछि खाना खाइयो। खाना खाएपछि सबैजनाले पेट भर्यौँ टन्न खाएर हाँसो गर्दै पिसाबहरू फेरेर फेरि लाग्यो। बुर्तिवाङबाट पनि हामी ढोरपाटनको यात्रामा लाग्यो। त्यस पछाडि गाडीमा रमाइलो भयो, भिडियो बनाउँदै, गीत गाउँदै, नाच्दै, हाँस्दै। यति बेला त लाएको लाली पाउडरहरू पनि उडिसकेको थियो। हामी चाहिँ हाँस्दै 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 गयौँ। यति अटेर लागेको थियो, बाटो यति लामो थियो नि, यति गाह्रो भएको थियो, तर रमाइलो भयो। हामी चाहिँ काठमाडौँ गएको जत्तिकै मानेको थियौँ समय, एकदम घुमाउनु पर्ने रहेछ बागलुङहरू ठाउँतिर हुँदै ढोरपाटन पुग्नलाई। हामी गीत गाउने, नाच्ने, हाँस्ने, रमाइलो गर्ने सबै गरियो गाडीमा। सबैजना मिलेर हामी 10 जनाको ग्रुप थियौँ। यति रमाइलो, यति रमाइलो, यति रमाइलो भयो। बाहिरको मौसमहरू पनि सफा थियो, एकदम साथ दिएको थियो समयले, मौसमले। गाडीमा यात्रा गर्दै गर्दा खोलाको वरिपरि तिरैतिर हुँदै जाने बाटोमा राम्रो राम्रो खुलेको मौसमसँगै वातावरणहरू, गाउँहरू देखिन्थ्यो। गाउँको नामहरू त याद भएन खासै। पुरै खोलाको तिरैतिर। यो चाहिँ बुर्तिवाङभन्दा माथि ठुलै गाउँ रहेछ, कुन गाउँ हो त्यो पनि याद भएन मलाई। एकदम राम्रो थियो गाउँ। मौसम यति बेला चाहिँ सफा गरेको थियो। त्यस पछाडि हामी पुग्यौँ, नाच्दै गाउँदै थिए अरू, अनि आइपुग्यो है भनेर भिडियो बनाएँ मैले। यो चाहिँ बिहान सुतेर उठेपछि हामी मन्दिरतर्फ लाग्न लाग्यौँ। यति बेला पनि खुलेको मौसम थियो, बिहानमा पानी परे पनि सफा मौसम, आहा कति राम्रो। तर यहाँ फोटो खिच्नै पाइएन, कोहीको पूजा गर्ने कोही नगर्ने भएर यति गाह्रो भयो नि। यो मौसममा पनि फोटो खिच्न, भिडियोहरू बनाउन मन त थियो, तर झ्यालबाट मात्रै लिएँ मैले, फोटो खिच्न पाएन। बिहान पखको मौसम, पहिला पानी परेको थियो, यति बेला चाहिँ रोकिएको थियो। यति राम्रो भ्यूहरू देखिन्थ्यो। त्यस पछाडि पूजा गर्ने ठाउँमा वाहा मान्छे त्यतै कति हो कति हिलो, कति हो कति, हामी त छक्क परेको, कति रमाइलो कति रमाइलो। जाँदाखेरि यति गाह्रो भए पनि वहाँ पुगेर फर्केर आउनै मन थिएन। यो चाहिँ पूजा गर्नलाई जान लागेको, सबैजना गयौँ। कताबाट जाने के गर्ने थाहा पनि भएन, पहिलोचोटि गएको। सबै मान्छेहरू आफ्नै काममा व्यस्त थिए, कोही मेलातिर कोही पूजा गर्नतिर। बिहानको मौसम खुलेको, कति राम्रो मौसम थियो, यति रमाइलो, यति धेरै मान्छे, कति कति रमाइलो लागेको थियो। वातावरण उस्तै खुलेको। यो चाहिँ मेरो कति नराम्रो लुक्स। त्यस पछाडि पूजा गर्ने भिडभाडमा हामी हराएको अवस्था। यो चाहिँ मेरो अनुहार चाहिँ कति नराम्रो देखिएको, मुखसुख धोएर गएको भए पनि। यहाँ चाहिँ नुहाउने ठाउँमा यति भिड थियो, राम्रोसित नुहाउन पनि पाइएन। अब अवस्था अनुसार व्यवस्था त गर्नै पर्यो।
त्यही भएर कुनै कुनै व्यक्तिहरू चाहिँ नुहाउँदै थियो। हामी चाहिँ सकेन। यो चाहिँ लाइन लागेको, कताबाट जाने के गर्ने त्यो पनि थाहा थिएन। मान्छे मान्छे देखेको छ, छक परेको छ, कता हो सोधेको छ। गेट खुलेपछि भित्र जान पाइने रहेछ, नत्र नरिवलको पूजा बाहिरै हुने रहेछ। त्यस पछाडि पूजासुजा गरियो, त्यहाँबाट भिडियो बनाइयो, फोटो खिचियो बाहिर निस्केर पूजा सकेपछि। त्यस पछाडि घोडा चढियो। यति रमाइलो भयो, डर पनि लाग्यो पहिलोचोटि घोडा चढ्दाखेरि, लोटिने हो कि त्यो हिलोमा भन्नेसम्म भयो। सबैजना चढेर भिडियोहरू खिच्यौँ, फोटोहरू खिच्यौँ, रमाइलो भयो। त्यस पछाडि फेरि हामी भिडियो फोटो खिचिसकेपछि यो रहर मात्रै के एउटा भिडियो बनाउने, अरूको जस्तै बनाउन पाए त वा, अरूले जस्तै भए पनि बनाउन पाए त भन्ने भयो। अनि यति गरेर पछि त मौसम पनि एकदम नराम्रो गर्दै गयो। त्यस पछाडि हामी सकियो भिडियो फोटो खिचेर अनि हामी फर्क्यौँ। त्यस पछाडि बुर्तिवाङको बास भयो। यो चाहिँ फर्किँदाको अन्तिम भिडियो, त्यहाँदेखि फर्किँदाको पछि त जाँगर पनि लागेन, बनाइनँ मैले। बाई।